सर चाहिँ कुन चाहिँ पत्रिकामा आबद्ध हुनुहुन्छ?
जनआस्था पत्रिकामा पनि छु।
सर, जनआस्थाको पनि एउटा कुरा आएको छ, एकपक्षीय रूपमा न्युज लेखियो, यो यस्तो किन हुन्छ भनेर, यो किन सर?
अब पाठकहरूमा भर पर्छ हैन, लेखेको कारणले प्रतिक्रिया उत्पन्न हुनु स्वाभाविकै हो। मानिसहरूले यस्तो धारणा बनाउन पाउनुहुन्छ, तर हामीले दलीय आग्रहका आधारमा लेख्ने गरेका छैनौँ। तपाईँले पाउनुहुन्न समाजमा
कसैको व्यक्तिको अथवा कुनैको परिवारलाई लक्षित गरेर कुनै एकपक्षीय तरिकाले कुनै न्युज लेखिन्छ भने यसलाई कसरी बुझ्ने?
एकपक्षीय रूपमा लेख्न पाइँदैन, उसको पनि भनाइदिनुपर्छ। हामीले सकभर त्यो कुरालाई मेन्टेन गर्ने कोसिस गरेका हुन्छौँ। कहिलेकाहीँ ल्याप्सेस पनि भएका हुन सक्छन्, भएका छन्, विगतमा पनि भएको छ। ती गल्तीहरूबाट सिक्दै हामीले चाहिँ अबको बाटो तय गर्ने हो, होइन?
सरलाई मैले एउटा सरले लेखेको पत्रिकाको स्क्रिनसट देखाउन चाहन्छु। यो सर हजुरको पत्रिकामा आएको थियो, सुन्दरीको जालमा धेरै सखाप भनेर। उहाँले कम्प्लेन पनि गर्नुभएको छ, उहाँ जुन सुन्दरीको नाम दिनुभएको छ उहाँले कम्प्लेन गर्नुभएको छ, एकपक्षीय किन लेख्यो भनेर तपाईँहरूलाई सोध्नु पनि भएको छ। फेरि तपाईँहरूले चाहिँ यहाँबाट जसले लेखेको त्यसलाई सोध, हामीलाई किन सोध्नु भन्ने कुरा आएको छ।
होइन, हाम्रो यस्तो छ, यो न्युज आएको सत्य कुरा हो, यो जनआस्थामै छापिएको छ, सुन्दरी उजालोमा धेरै सखा पनि फोटोसहित, होइन?
कसैले
समस्या यसको कारणले होइन, समस्या यसमा त आयो नि। यो न्युजमा सम्बन्धित व्यक्तिको कुनै प्रतिक्रिया छैन, उजुरी छैन, खण्डन छैन, चिठी छैन। भएको के भने यो न्युज आएपछि अरू अनलाइनहरूले यसलाई कपी गरेर कपी पेस्ट गरेर सारेछन् र यसलाई भाइरल बनाएपछि प्रेस काउन्सिलमा पनि उजुरी परेको छ यसबारे, तर अनलाइनहरूले यस्तो यस्तो गरे, अनलाइनहरूलाई कारवाही गरिपाउँ भनेर चाहिँ आएको छ। जहाँ छापियो, जनआस्थामा छापियो, जनआस्थालाई चाहिँ उहाँहरूको खण्डन आएको छैन, होइन? त्यसो
अनि उहाँले त उहाँ अनलाइनमा देख्नुभयो, त्यसैको आधारमा भन्नुभएको हो नि त। तपाईँले लेखेर चाहिँ मलाई फरक होइन, अनलाइनले लेखेर चाहिँ फरक त भन्ने कुरा आएन यो विषय त।
होइन, हामीलाई लेखेर फरक परेन भनेर भनिनँ मैले। जस्तो स्रोत जहाँ हो नि, मूल जहाँ हो, मूलमै ठ्याक्क जानुपर्छ भन्ने हाम्रो आग्रह हो, हाम्रो भनाइ।
सर यो के को आधारमा चाहिँ लेखियो त?
आधारमा चाहिँ अब हाम्रो रिपोर्टरले ल्याएको छ, यसमा केही फोटो पनि छ, यसमा तपाईँले देख्नुहुन्छ, होइन? उहाँको आफ्नो पति होइन, उहाँको आफ्नो कुनै प्रेमिका होइन, तर उहाँ यो अवस्थामा हुनुहुन्छ, होइन? यसैमा टेकेर उहाँले विभिन्न थरीको मान्छेलाई यस्तो यस्तो गर्नुभयो भन्ने छ यसमा चाहिँ।
त्यो त भित्रको व्यक्तिको नियति हो नि त।
पनि त्यस्तो हो, यो कुरा उहाँहरू दुईजनाको यो अवस्थाको फोटो, उहाँहरू दुईजना सुन्नु
उहाँ त के अहिले त उहाँ त के लाग्नुभयो भने एकले अर्कालाई नराम्रो भन्नेतिर लाग्नुभयो, केटाले चाहिँ केटीलाई नराम्रो बनाएर यसरी ल्यायो नि त।
होइन, त्यतापट्टि अब नलाग्नुहोस्, यो त समझदारीमा खिचिएको हो नि, जबरजस्तीको कुनै सङ्केत छ र यसमा?
अनि यो समझदारी के हामीले पत्रिकामा निकाल्दिनै पर्छ त व्यक्तिको समझदारीका कुरा?
होइन। एउटा समझदारी कुरा निकाल्नु पर्छ पर्दैन भन्ने कुरो भन्दा पनि यो इस्यु त उठ्यो नि, यो फोटो मात्रै आयो, फोटोभित्र इस्यु हेर्नु त, सुन्नुहोस्, एउटा फोटो आयो, फोटोभित्र इस्यु कति, यसभित्र कति इस्यु छन्, कतिवटा इस्यु छन् हेर्नुहोस् त।
अनि यहाँ देखिने त त्यो हो नि त। इस्यु त देखियो, तर इस्युमा त धेरै कुराहरूको आरोप लगाएर लेखियो,
मलाई लाग्छ 16-17वटा इस्यु छन् यसभित्र। तपाईँलाई थाहा छ नि, तपाईँ अहिले भिडियो च्यानलबाट त्यो टेलिभिजनबाट इन्टरभ्यू लिइराख्नु भएको छ मसँग, कुनै पत्रिकाको लागि गरिराख्नु भएको छैन, होइन? म फेससहित आउँछु नि, होइन? तर यो हाम्रोमा आम मान्यता छ, एउटा लाख शब्दले नबोल्ने कुरा एउटा तस्बिरले बोल्छ भन्ने मान्यता छ, होइन? यो कुरालाई पुष्टि गर्न एउटा तस्बिर राखिएको होला नि त, होइन? तस्बिर नराखे पनि हुन्थ्यो होला, यो तस्बिर राखेपछि अलिकति बढी सेन्सिटिभ भयो होला।
तर उनीहरूको भित्री कुरा त हामीलाई थाहा छैन नि त। तर फोटो देख्दैमा भोलि बाटोमा अर्कै चिज देखेला त्यो ल्याएर टपक्क पत्रिकामा राखिदिएर जेपिटी लेखिदिएर पाइयो त सर?
थाहा त सुन्नु, सुन्नु, भित्री सुन्नु, भित्री कुरा होइन, मलाई एउटा कुरा म बताउनुहोस्, यो सार्वजनिक गरिएको कुरा चाहिँ यस्तो यस्तो कुरा कोठैमा गर्दाखेरि आपत्ति हुँदैन मान्छेले, होइन? तर यो खिचिएको फोटो उहाँहरूबाटै आयो होला नि त, अरूले खिचेको होइन, आयो होला,
उहाँहरूबाट आयो, तर एकले पठायो भन्दैमा अर्काको पनि त नियतमाथि प्रश्न उठाउन पाइएन होला नि त।
होइन?
दुई पक्ष राख्नुभएको भए मानिन्थ्यो हामीले।
नियतमाथि दुई पक्ष नै होला यसमा, अरू पनि होला, अरू पनि सुन्नु सुन्नु न, अब दुई पक्ष होला कि नहोला भनेर त उहाँहरूले आफ्नो कुरा राख्नु पऱ्यो नि पहिला, नराखिकन कस्तो थाहा हुन्छ?
छैन, तपाईँ हेर्नु न, छैन।
जस्तो हो लेडिजले भनिराख्नु, लेडिजले सुन्नु, लेडिजले पठाउनुहोस्, स्वागत छ नि त, मैले भने स्वागत छ।
लेडिजले त भनिरहनु भएको छ त, जुन आरोप लागिरहेको छ यो आरोप।
लेडिजले पठाएको कुरा छापिएपछि फेरि जेन्ट्सको पनि आउला नि त प्रतिक्रिया, कुरो चाहिँ यसो हो है भन्ने पनि आउला
अनि एकचोटि चाहिँ यो त सर एकचोटि लेखिदिएको भएर पो अर्को तपाईँले फलोअप कसैलाई आरोप लगाइन्छ भने पहिलोचोटि नै सोध्न सकिने विषय हो नि त। दुई पक्षलाई नै पहिलोचोटि राखेर हामी कुन तरिकाले लेख्दैछौँ, कुन तरिकाले अगाडि बढ्दैछौँ भन्ने कुरा त पहिलो लेखमै हुनुपर्ने थियो होला नि।
होला, यसमा हुनसक्छ, होइन?
त्यसरी त भोलि मेरो बाउको बारेमा मैले जेपिटी भन्नुला रे, मेरो बाउको बारेमा तपाईँले छापिदिनु होला रे, भोलि फेरि बाउले के भन्छ छोरालाई भनेर फेरि अर्को लेखमा त्यो ल्याउनुहुन्छ।
होइन, त्यसको प्रक्रिया हुन्छ कि हुँदैन? प्रक्रिया हुन्छ कि हुँदैन?
हरेक कुराको एउटा प्रक्रिया हुन्छ नि, एउटा उजुरीको पनि प्रक्रिया होला नि।
हो, त्यो प्रक्रियामै सोध्न सक्नुहुन्छ नि त, तपाईँको बुवाको नम्बर दिनुहोस् ल म कुरा गर्छु भनेर मेरो बासित कुरा गर्न सक्नुहुन्छ होला नि।
सुन्नु होला, उहाँ नेपालमा हुनुहुन्न, यो स्टोरी अनुसार उहाँ नेपालमा हुनुहुन्न, यो स्टोरी अनुसार उहाँ नेपालमा हुनुहुन्न हो, विदेशमा हुनुहुन्छ होइन, विदेशमा हुनुहुन्छ।
दुईजनै हुनुहुन्न।
विदेशबाट भएको कुराको हाम्रो रिपोर्टरले गरेको होला, त्यो त मैले बुझ्न पाइन्छ नि त, मैले बुझ्नु पऱ्यो पहिला होइन, किनभने यो स्टोरी क्रिएट गर्ने पात्र म होइन नि त, त्यो संस्था जिम्मेवार मान्छे पो म भएँ त होइन। मैले उम्किन मिल्दैन, किनभने उम्किन मिल्ने भए मैले यो विषय मैले तपाईँलाई जवाफ दिएर नै पर्ने थिएन, मेरो रिपोर्टरले सोध्न जानु भन्थेँ नि, म बोल्दैछु होइन, मेरो संस्थामा भएको कामको जिम्मेवारी लिएर म यसरी तपाईँलाई जवाफ दिइरहेको छु
यसरी लेख्न मिल्छ या मिल्दैन एकपक्षीय? फेरि पनि त्यही क्वेसन,
होइन। एकपक्षीय भन्ने कुरो तपाईँले पटक पटक गरिराख्नु भएको छ होइन, तपाईँले भनिराख्नु भएको छ होइन।
एकदमै सिधा तरिकाले बुझौँ हामी।
लेख्न मिल्छ मिल्दैन, मैले अहिले भने कसैको पनि इज्जत प्रतिष्ठा आफूले सम्मान खोज्ने अरूलाई पनि सम्मान गर्न जान्नुपर्छ त मैले भनिरहेकै छु होइन। उहाँहरूको हकमा पनि कुरो त्यही नै होला होइन। तर यस्तो हुन्छ, हामी अहिले कानुनी कुरा गर्दैछौँ, कुनै पनि अपराधीलाई अपराधी भनेर प्रमाणित अदालतले प्रमाणित नगरेसम्म यस्तो फोटो राखेर आँखा देखिने गरी पहिचान चिने देख्नु दिनु हुँदैन भनिरहेको छौँ होइन। हामी त्यो तहसम्म पुगेका छौँ अहिले हाम्रो समाज विकसित भएर। भनेपछि उहाँहरूको हकमा पनि त्यस्तो आयो होला होइन। आएको कुरामा त म तपाईँसँग सहमत भइसकेँ नि त होइन, मैले कुरा यो यस्तो आएछ भनेपछि। तर अन्टिल एन्ड अनलेस उहाँले फर्मली प्रोटेस्ट नगरेसम्म त होइन, उहाँले नै त्यसलाई कुन एङ्गलले हेर्नु भएको छ, मैले कुन एङ्गलले हेर्नु, हाम्रो हेराइ अलग अलग हुनसक्छ नि। त्यही कुरो तपाईँले हेर्दा ठिक हुनसक्छ, अरूले हेर्दा बेठिक हुनसक्छ नि, सिक्काको दुईवटा पाटो हुन्छ नि। त्यही कुरो तपाईँले सुनाएको कुरो अघि व्यापारिक एङ्गलबाट हेर्दा ठिक हुनसक्ला, पत्रकारको एङ्गलबाट हेर्दा बेठिक हुनसक्ला।
अनि मैले खोजेको यसको ठेस एन्सर चाहिँ ठोस एन्सर खोजिरहेको हो, तर घुमाउरो तरिकाले पाइयो।
मैले तपाईँलाई जवाफ पाइसक्नुभयो। अरूको इज्जत गर्नेले आफ्नो पनि इज्जत गर्न जान्नुपर्दछ। उहाँले मलाई ब्लेम लगाउनु भयो भने ब्लेम लगाउने कानुनी आधारसहित यो गलत हो भनेर उहाँले भन्न सक्नुपर्छ। यो जुन उहाँले खण्डन गरिरहनु भएको छ, अप्राणी प्रमाणित भ्रामक काल्पनिक एकदम मिथ्या भनिराख्नु भएको छ, त्यतिले पुग्दैन। आफ्नो डिफेन्ड गर्नको लागि प्रमाणसहित आउनुपर्छ। उहाँमाथि चार्ज त लागिसक्यो त। एउटा पत्रिकाले, मर्यादित पत्रिकाले जो दर्ता भएको छ, गभर्मेन्टमा रेकर्डेड छ, उसले त भनिसक्यो,
अनि त्यसरी मर्यादित पत्रिकाले त्यसरी चार्ज ल्याउने ठाउँ राखिदिन मिल्ने कि नमिल्ने भन्ने कुरा हो कि?
भने मिल्ने नमिल्ने भन्दाखेरि अर्कोले पनि सोध्न सक्छ नि कि तपाईँले यो गतिविधि गर्न मिल्ने नमिल्ने भन्ने पनि प्रश्न आउला नि त।
अनि ठिक छ, त्यसो भए मैले एउटा कुनै मान्छेको फोटो पठाइदिन्छु, त्यो फोटोलाई तपाईँले लेखेर छापिदिनुहुन्छ एकपक्ष।
यो फोटो
यो मात्रै होइन, अरू केसको पनि मैले तपाईँलाई पठाइदिएँ भने मलाई मात्रै आधार मानेर तपाईँ लेखिदिने।
यो फोटो ठिक छ, मैले माने तपाईँ कसलाई आधार माने? तपाईँलाई सोर्स थाहा छ? तपाईँलाई सोर्स थाहा छ?
यहाँ लेखे अनुसार त
सुन्नुहोस्, यो फोटो हो, फोटो उहाँकै हो, यो स्टोरी लेखिएको छ उहाँकै बारेमा हो होइन त, अरूको बारेमा हो र?
त्यही त म पनि तपाईँलाई दिन्छु भने त मैले एउटा दिन्छु, कसैको आपत्तिजनक फोटो दिन्छु, त्यसको बारेमा मैले भनेअनुसार लेखिदिनु मिल्ने?
फोटो पनि उहाँहरूकै बारेमा हो, ठिक छ। स्टोरी पनि हेर्नु, ट्याली गरौँला, ठिक छ, ट्याली सुन्नुहोस्, ठिक छ, ट्याली गरौँ, सुन्नु, त्यसलाई ट्याली गरौँला, ट्याली गरौँला, सत्य निस्केर मेरो रिपोर्टर कन्भिन्स भयो, हामी पनि कन्भिन्स भयो भने गरौँला।